सेवा, नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म दुईवटा यहाँहरूलाई चाहिँ सन्देश लिएर आएको छु। र त्यो सन्देश चाहिँ के हो भने एउटा दबलुङ र चाहिँ अर्को चाहिँ जन्तेढुङ्गा, जुन एकै ठाउँलाई नै भनिन्छ। र दबलुङ भन्नाले पुमाहरूको उत्पत्ति थलो वा बोपी भन्ने गरिन्छ भने यो जन्तेढुङ्गो भने चाहिँ जन्तीहरू जाँदै गर्दाखेरि चाहिँ यहाँ अल्पिएका थिए भन्ने कुराहरू चाहिँ यो दन्ते कथामा भनाइ छ। र त्यही भनाइको आधारमा यसको नाम चाहिँ जन्तेढुङ्गा रहेको र यस गाउँपालिकाको पनि जन्तेढुङ्गा गाउँपालिका भनेर चाहिँ नामकरण भएको भन्ने यहाँका तत्कालीन, अहिलेका गाउँपालिका अध्यक्ष अरुणा राईले पनि बताइसक्नु भएको छ। र हामीले यस सम्बन्धी अध्ययन गर्दैछौँ, यहाँ के कस्तो रहेछ, कसरी किन पूजा गरिन्छ भन्ने कुराहरू। र यो कुराहरू गरिरहँदाखेरि यहाँ पूजा गर्ने पुजारीसँग पनि भेट्ने हाम्रो कुरा भयो र अन्य कुराहरू चाहिँ हाम्रो पुजारीले नै बताउनुहुन्छ। र अबको समय चाहिँ म तपाईँहरूलाई पुजारीसँग चाहिँ लान चाहन्छु र पुजारीले किन पूजा गर्नुहुन्छ, कसरी यो दबलुङ भयो र कुन आधारमा उहाँले पूजा गर्नुहुन्छ भन्ने, उहाँ चाहिँ ngapuङ हुनुहुन्छ र उहाँ ngapuङले भनेको कुरा चाहिँ हामी सुनौँ है त।
67 पुग्दैछ कि
ल, सुरु गर्नु।
67।
वा सेवा।
सेवा।
हजुरले यो दबलुङ चाहिँ उयो पूजा गरिराख्नु भएको छ?
हजुर, यहाँ अब यी छेउमा बसियो।
हजुर।
त्यस कारणले गर्दाखेरि यसो सेवा चाहिँ गर्दैछौँ।
अनि यो दबलुङ किन पुज्नु भएको बुवा?
दबलुङ भन्नाले यो दबलुङ नै त होइन, अब एउटा थुम चाहिँ दबलुङ हो, होइन? तर अब यहाँ पूजा गर्ने देउताको नाम चाहिँ सिद्ध सिकारी भन्छ, होइन? यहाँ सिद्ध सिकारीको चाहिँ पूजा कसरी गर्छौँ भने हामी उभौली उधौलीमा गर्छौँ।
ए, किन उभौली उधौलीमा गर्नुपर्ने भयो?
हामी यो पहिल्यैदेखि अब कुन जुग अब जुजु बराजुहरूले गरिलिएको हुनाले अब यो उधौली उभौली गर्ने गरेका छ।
उभौलीमा चाहिँ के भनेर पूजा गर्नुहुन्छ?
उभौलीमा चाहिँ अब उभौली नै भनेर पूजा गरिन्छ।
दाजु सेवा।
अनि उधौलीमा चाहिँ
कसलाई
म तपाईँलाई एकछिनमा कल गर्छु ल।
के भनेर सम्झिनुहुन्छ?
यो सम्झिने त हामीले केही पनि अरू कुरा सम्झिँदैनौँ।
हुन्छ, म एकछिन 2 मिनटमा कल गर्छु
यहाँ त्यो देउताकै नाम भनेर जनाएर चाहिँ पूजा गर्छौँ।
अलिकति के भन्नुहुन्छ, भन्नु मिल्छ?
अब मिल्छ।
हजुर।
यहाँ अब उभौलीमा तिम्रो सिद्ध सिकारीको सेवा पूजा गरिदिएको छ है भनेर हामी सुरु गर्छौँ।
ए।
अब त्यसपछि अब के के भन्नुपर्ने, के के वर माग्नुपर्ने, के के उहरू चाहिँ अब मान्नुपर्ने, त्यस्तोहरू चाहिँ अब भन्दै जान्छौँ, होइन? अनि उधौलीमा अब मङ्सिरी पुर्ने हुन्छ। उधौलीमा पनि त्यस्तै गर्छौँ। यहाँ चाहिँ अब
त्यो गरेर चाहिँ यहाँ साकेला नाच्नुहुन्छ?
त्यो बिहानै हामी पहिला।
अनि त्यो गरेपछि साकेला चाहिँ किन नाच्नु भएको?
साकेला त अब खोइ त्यो रहर गर्छन्, होइन? यो साकेलाको लागि, त्यसको नियमको लागि चाहिँ म आउँदैन, होइन?
अनि दबलुङ भने चाहिँ के हो? दबलुङ।
दबलुङ भनेको एउटा हाम्रो यो एउटा थुम हो।
थुम।
थुम, दबलुङ बोबी भन्छ यसलाई।
बोबी भन्छ।
बोबी भन्छ, दबलुङ बोबी।
हजुरको बोबी के हो?
मेरो त बोबी दबलुङ बोबी नै हो। तर थर ऊ चाहिँ पाछा चाहिँ हादिरा हो म।
सामे चाहिँ?
सामे चाहिँ नामधुङपा हो।
नामधुङपा। ए, हजुरहरू चाहिँ कहाँबाट आउनुभएको यहाँ?
म चाहिँ पहिला यहाँ मेरो जन्मस्थल चाहिँ तल महबोटे, अहिले पहिला त दिप्लुङ नै थियो, होइन? तर पछि पाली गाविस छुट्दाखेरि चाहिँ महबोटे पर्यो। महबोटे 1 नम्बर वार्ड मालबासेदेखि चाहिँ म फेरि यहाँ दिप्लुङमा आएको हो।
यो दिप्लुङ यो कति नम्बर वडा हो यो चाहिँ?
यो 6 नम्बर वडा हो।
ए, हजुरले त्यो पूजा गरेको चाहिँ कति पो वर्ष भयो भन्नुभयो?
मैले यहाँ पूजा गरेको त्यस्तै 27-28 वर्ष भयो।
27-28।
जब त म मालबासेदेखि यहाँ बसोसराई आएँ, बसोबासो गर्न थालेँ, त्यहाँदेखि चाहिँ।
तपाईँ आफै एक्लै हो पूजा गर्ने?
होइन, यो पहिला चाहिँ यहाँको गर्नेहरू चाहिँ यहाँ पर यो चापखोडाको, चापखोडा भन्छ नि, यो पारिपट्टि घरहरू।
उहाँहरूले गर्दै लिएको होइन। पहिला चाहिँ सबैजना पनि होइन, उहाँहरूले पहिलादेखि धुपधुवार यसो गर्दै गरेको, पूजा गर्दै गरेको। अब म पनि अब यहाँ छेउमा झन् छेउमा
आएपछि अब थाल्नुभयो।
त्यहाँदेखि हजुर।
पहिला धुपधुवार मात्रै गर्थ्यो।
तपाईँ नक्सो त होइन?
हजुर।
तपाईँ नक्सो कि?
नक्सो भन्नाले?
नाक्छोङ हो कि? दोवाए नाक्छोङ खनानिन?
नाक्छोङ त होइन।
ए, अब होइन।
हजुर चाहिँ के हो?
म केही पनि होइन, त्यही
पूजाआजा गर्ने।
पुजारी हो।
पूजाआजा गर्ने, यसो त्यहाँ आफ्नोको लागि।
के पो ङाबुचो कि के पो भन्नुभएको थियो?
ngaपङ।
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 हजुर।
खनानिन ngaपङ।
ngaपङ गाउँमा चाहिँ ngaपङ गर्छु।
ngaपङ गर्नुहुन्छ। ए।
खनानिन सामखा तमुन?
सामखा, मङ्गेन त्यस्तो भन्ने कुराहरू चाहिँ गर्छौँ।
तपाईँले यो सपनामा पाएर गर्नुभएको चाहिँ होइन? सबैले भनेर गर्नुभएको?
यहाँ यो देवताको लागि चाहिँ सपनामा मैले पाएको होइन।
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 ए।
अब गाउँमा यसो ngaपङ गर्छु।
ngaपङ गर्दाखेरि त पाउनु परेन नि, होइन?
हजुर।
ngaपङ गर्नु त देउता सपनामा पाउनु परेन नि।
पाउनु परेन। यहाँको लागि चाहिँ सपनामा पाउनु परेन, किनभने यहाँ भनेको एउटा नजिकमा भएको म भएको हुनाले यसो उसको दर्शन गरेको
मात्र। ए, ल, हस्, ल, सेवा।
अनि हस्।
धेरै धेरै धन्यवाद।
त्यति है।